र विशेष गरी अहिले हाम्रो गोरुबथान क्षेत्रमा परेका पोख्रेबुङ जिपीका सबैभन्दा सिनियरिटी हाम्रो बाबासँग मेरो जमघट भएको छ। र आज सानो भिडियो तपाईँहरूसँग एउटा बनाइ मात्रै रहेको छु। र भोलि यो प्रत्यक्ष तपाईँहरूको समक्षमा धेरैवटा भिडियो उहाँको विषयमा, उहाँलाई लिएर धेरैवटा भिडियो, यहाँको ऐतिहासिक कुराहरू लिएर, त्यसै पनि म ऐतिहासिक कुराहरू पल्टाउने गर्छु। र ऐतिहासिक पल्टाउने कुरामा सबैभन्दा बुजुर्ग सिनियर सिटिजन हाम्रो बडा धनवीर छेत्री बडासँग म छु।
छेत्री।
र तपाईँले उहाँ अहिले एक्ज्याक्ट भन्नु पर्दाखेरि 99, 100मा त पुगिहाल्नुभयो।
100 वर्ष।
100मा।
यो जिपीमै छैन अब।
छैन। जिपीको सबैभन्दा धेरै धार्मिकता व्यक्ति र पुनर्जन्ममा धेरै धर्म गरेका व्यक्ति उहाँ नै हुनुहुन्छ। अनि पोख्रेबुङको एउटा गार्जियन्स पनि मान्ने व्यक्ति, सबैभन्दा सिनियर सिटिजन उहाँ नै हुनुहुन्छ। मेरो आपा हाङखिम साइला है, हाङखिम साइला मोटामोटी 8-10 वर्षले अघि पछि उहाँ धेरै सिनियर हुनुहुन्छ र त्यसैले म धेरै रेस्पेक्ट गर्छु उहाँलाई म।
अघि पछि।
मेरो बाबा खस्नु भएको 2018, 19मा, सरी, 18 लास्टमा खस्नु भएको बाबा। अन्त मलाई भेटेर पछाडि उहाँले धेरै गुनासो पनि गर्नुभयो, तेरो बाउ त तपाईँ, मैले काखमा खेलाएको, तेरो हाङखिम खालमा म तेरो बाजेकोमा जाँदाखेरि बस्दाखेरि तेरो बाउ त मेरो काखमा खेल्थ्यो भनेर भन्नु भयो।
मेरो यस्तो।
तर सबैभन्दा पारिवारिक इन्भाइरोमेन्टमा सबैभन्दा सुरक्षा इन्भाइरोमेन्टमा त भन्नु पऱ्यो नि, होइन बडा? अझै उहाँ हुनुहुन्छ, कान राम्रो सुन्नुहुन्छ, आँखा राम्रो देख्नुहुन्छ।
यो बिग्रेको छैन।
हजुर, यो पनि राम्रो छ, माथि पनि राम्रो छ।
अहिलेसम्म भगवान्को कृपाले।
कृपाले धेरै राम्रो छ। र गाइस साथीहरू, तपाईँहरूसँग म एउटा भिडियो बडासँग
लिँदैछु।
प्रत्यक्ष लागि म एउटा 2-3 घन्टाको भिडियो बनाउनेवाला छु। बडा, म आउँछु बिचमा है।
धन्यवाद।
बिचमा आउँछु म तपाईँसँग, 3-4 दिन पछाडि आउँदैछु। मोटामोटी तपाईँको जिन्दगीभरिको कुराहरू लिएर म तपाईँलाई एउटा फ्रेममा राख्न चाहन्छु। त्यसमा तपाईँ त मान्नुहुन्छ?
खुसी छु म एकदम।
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 बडाको दुई। र त्यसैले गर्दाखेरि हाम्रो सबैभन्दा पोख्रेबुङको बुजुर्ग व्यक्ति, सिनियर सिटिजनसँग म कुराकानी गर्दा गर्दाखेरि अहिले तपाईँहरूलाई अस्ति लेप्चा समुदायहरूले मेरो भिडियो धेरै मन पराउनु भयो। च्याखुङ डाँडा, च्याखुङ डाँडा भन्ने कुरा, ग्याबा आचुक जन्मिएको तपाईँहरूको पवित्र व्यक्ति, ग्याबा आचुक जन्मिएको जग्गा मैले भनिरहेको छु। ग्याबा आचुक जन्मिएको जग्गाको चाहिँ प्रपरली अनर चाहिँ को हो बडा, भनिदिनुहोस् त। तपाईँ हो कि होइन भनिदिनुहोस् त।
म।
उहाँ हुनुहुन्छ। च्याखुङ डाँडाको अनर उहाँ हुनुहुन्छ। र अझै पनि उहाँले पनि सानो कुरा भनिदिनुहोस् त, त्यो ग्याबा आचुकको विषयको कुराहरू लिएर सानो कुरा। हजुर।
अघि हाम्रो बाबु बाजेदेखिको हामीले गरिरहेको, खाएको ठाउँ हो। र अझै पनि राम्रो छ। भन्नु के छ, मलाई आउँदैन त्यो दिनु
तर त्यो त तपाईँको ग्याबा आचुक जन्मिएको जग्गा त तपाईँको नाममा छ नि त, होइन?
जमिन चाहिँ छ।
तपाईँको नाममा?
मेरो नाममा।
रजिस्ट्रेसन जमिन हो?
छ।
पट्टा छ?
छ। कागज डकुमेन्ट देखाइदिन्छु म। 12 एकड छ मेरो त्यहाँ।
त्यहाँ 12 एकड जमिन।
त्यसमा अहिले यो पञ्चायतले के के गरेर 4 एकड चाहिँ खास काटेर 8 एकड अझै छ, डकुमेन्ट छ मेरोमा।
हजुर। तर इभन म एउटा कुरा चाहिँ म भन्छु तपाईँहरूलाई, यो सानो भिडियोमा पनि म भनिरहेको छु, तर जहिले पनि म हाम्रो बडाको साथमा छु, भोलिको दिनमा पनि बडाको साथमा काम गर्नेछु। यो चाहिँ तपाईँसँग एउटा बाचा है, बडाको जमिन हो।
र ग्याबा आचुक कहाँ जन्मे, त्यो कसरी भए, त्यो तपाईँहरूको खोज्ने।
त्यो अघिको हिस्ट्री।